सुरु हुने।
यो जाडो महिनामा पनि के विधि गर्मी हो कि यस्तो यार। बुढी, ए बुढी, बुढी।
हजुर।
कहाँ गएको? ए थकाइ लाग्यो, भोक पनि लाग्यो, ल खाना हालेर ल्याउ त। अनि छोरी खै त? अनि टाइम भएन स्कुलदेखि आउने बेला?
स्कुल गएको थियो छोरी।
अझै टाइम भएन र स्कुलदेखि आउने बेला?
आउँदै होला नि।
ए ल खानासाना ल्याउ त, भोक पनि लाग्यो, थकाइ पनि लाग्यो, के गर्नु, बुढेसकालले पनि छोइसक्यो।
ल ल ल हुन्छ।
नमस्कार आन्टी। हेर्नु त यिनलाई के भएको, एक्कासी पेट दुखेर बस्ने एकदम अप्ठ्यारो भयो क्लासमा।
के भएर?
हेर्नु न पछाडि ब्लड पनि लागेको छ, के भएको होला यस्तो खै?
खै खै, ए तिमी त महिनावारी भए जस्तो भयो त लाग्यो त। के भयो, पेट दुखिरह?
यो महिनावारी भनेको के हो मम्मी?
महिनावारी भनेको चाहिँ किशोर अवस्थामा लागिसकेपछि महिनामा एकचोटि हुने योनिबाट रगतहरू बग्नु नै महिनावारी हो। तिमी महिनावारी भइसक्यौ, तिमी आराम गर।
के भयो दिदी?
छोरी महिनावारी भइछिन् अनि गाह्रो भएर स्कुलबाट त्यही भएर फर्किहालिन्।
ए हो र दिदी, गर्नुपर्ने काम चाहिँ गरिहाल्नु। अब स्कुल पनि नजान दिनु होला 7 दिनसम्म।
किन नि?
केटाहरूलाई पनि हेर्न दिनु हुँदैन।
त्यही त किन, के हुन्छ र स्कुल जान दिएपछि?
अब समाजलाई हेर्छन्।
किन महिनावारी भएपछि स्कुल जानुहुन्न र? के हुन्छ स्कुल?
हुन्न र केटाहरूलाई हेर्न पनि हुन्न।
त्यही त के हुन्छ गए स्कुल?
र पूजा कोठामा पनि पस्न दिनुहुन्न।
ए ल ल हुन्छ
हुन्छ त म जान्छु।
हुन्छ। कहाँ जान लाग्यौ?
मम्मी म त स्कुल जान लागि कि,
किन नि?
किनभने पढ्नको लागि।
त्यस्तो बाहिर मिन्स भएको बेलामा बाहिर स्कुल जानुहुन्न, घरमै बस्ने 7 दिनसम्म।
घरै जाऊ भन्दै।
अनि के अरे पेट दुख्यो होला, आराम गर गएर।
महिनावारी हुनु के गल्ती हो र?
गल्ती होइन, हाम्रो संस्कार नै त्यही हो, परम्परादेखि पहिलेदेखि चलिआएको। 7 दिनसम्म बाहिर निस्किनुहुन्न, कोठा के पूजा कोठामा जानुहुन्न, भान्सा कोठामा जानुहुन्न, गएर आराम गर जाऊ।
मैले यति ठुलो के गल्ती गरेको छु? महिनावारी हुनु गल्ती हो र? मलाई यति धेरै कुरा भोग्नु परिरहेको छ। यो संसारमा छोरी भएर जन्मनुभन्दा मरे नै ठिक रहेछ।
काम गर्दै म आउँछु। यहाँ के भएको, यहाँ के भएको हो र? किन स्कुल गएर यहाँको छोरी आएकै छैन त स्कुल?
आज चाहिँ नानीको अब फर्स्ट पिरियड रहेछ, त्यही भएर अब आमाले चाहिँ उसको अब स्कुल नजा यताउता भन्नुभएको रहेछ,
ए अँ भन्नु। किनभने त्यस्तो यस्तो त गर्नु हुँदैन त, हामीले सम्झाउनु पर्छ, जाउँ हिँडौँ।
सम्झाउनु पऱ्यो गएर।
नमस्ते।
नमस्ते।
नमस्ते। खै त हजुरकी छोरी?
छोरी भित्र सुतिरहेछिन्,
किन स्कुल उसले स्कुल जानु पर्दैन?
उसको पहिलोचोटि मिन्स भएर पेट दुखिरहेको छ रे, त्यही भएर स्कुल जानुहुन्न, सुत भनेर सुत्न पठाएको।
किन अब होइन स्कुलमा सबै व्यवस्था छ त, प्याडको व्यवस्था छ, अनि आराम कक्षा छ, त्यही पनि किन घर बसाल्नु पर्यो?
हाम्रो यो पुर्खैदेखि चलेको चलन हो, हामीले आफ्नो पुर्खाको चलन त मान्नु पऱ्यो त। अनि
अब मान्नुपर्छ भन्दैमा तपाईँले छोरीको पढाइ बिगार्ने हो त?
पढाइ बिग्रिन्छ भनेर आफ्नो चलन त छोड्नु भएन नि त, हाम्रो बुढापाकाको चलनलाई मेट्न लाएर हुन्छ।
यो त मेट्नै पर्यो नि त, उसको पनि त इच्छा होला के अरे। खै छोरीलाई बाहिर बोलाउनुहोस् त।
छोरी, छोरी यहाँ आऊ त।
नानी, तिमीलाई स्कुल जान मन लाग्दैन?
लाग्छ नि।
अनि उसलाई स्कुल जान मन लागेको छ, हजुरले जान दिनुहुन्न, महिनावारी भयो भन्दैमा उसको 7-7 दिनसम्म यसरी पढाइ बिगार्नुहुन्छ भनेपछि उसको पढाइमा कति असर पर्छ हजुरले थाहा छ हजुरहरूलाई?
पढाइ त पछि पनि पढिहाल्छ नि, यो 7 दिन यति मात्रै त हो, पहिलोचोटि बाहिर महिनावारी हुँदाखेरि यति दिन 7 दिन मात्रै बस, त्यसपछि जाउला त भनेको छौँ हामीले पनि।
अब जाउला भनेर हुँदैन नि त। तपाईँले अहिले यस्तो गर्नुभयो, हजुरबाट स्टार्ट भयो यो कुरा, अब अरू कोही महिनावारी होला, अरू कोही बहिनीहरू महिनावारी हुन्छ, उसलाई पनि यही 7 दिन बार्नुपर्छ, उसलाई पनि फेरि उसको पनि पढाइ बिग्रिन्छ होइन। अनि हजुरहरूले मेन त आफूबाट स्टार्ट गर्नु पऱ्यो कि नै, त्यसैले भनेको उहाँले उनलाई पठाउनु।
पर्यो।
अब त सबै कुराको व्यवस्था छ नि त, अहिले त प्याड पनि त व्यवस्था छ स्कुलमा, केही कुराको प्रब्लम छैन होइन। अनि शौचालयहरू पनि राम्रो व्यवस्थित छ। अनि मेन त के आराम गर्नलाई आराम कक्षा पनि बनाइदिएको छ। अनि अल कुरा मेन आफूलाई गाह्रो पर्ने, गाह्रो लाग्छ यस्तो कुरा भन्नलाई पनि एउटा टिचर राखेको छ होइन र। अब यो कुराको त केही गुणै छैन नि त। अब त आफूले उ गर्नु पर्यो, सुरुमा त आफूबाट स्टार्ट गर्नु पर्यो नि त्यो कुराहरू। अब यस्तो कुरा गर्नु हुँदैन, छोरीहरूलाई नि बाहिर घुम्न दिनुपर्छ। महिनावारी भनेको त प्राकृतिक कुरा हो भन्नुपर्दा त होइन। त्यसैले भन्न खोजेको उनलाई पनि स्कुल जाने मन छ होइन, उसलाई पठाउनु, उसको पढाइमा केही असर पर्दैन।
स्कुल जाने मन छ र? ए हामीलाई थाहा थिएन,
ठिक छ, धन्यवाद। हजुरले हाम्रो आँखा खोलिदिनु भयो, हामीले समयमा बुझाउनु भयो, त्यसको लागि धन्यवाद।
हामीलाई थाहा थिएन।
र हामी अबदेखि स्कुल पठाउनेछौँ र हाम्रो गाउँ समाजमा पनि यस्तो भएकोलाई हामी पनि सिकाउनेछौँ।
अबदेखि स्कुल पठाउँछौँ,
ठिक छ, नमस्कार हजुर।
हामीदेखि नै सुरुवात गर्छौँ।
देख्नुभयो नि हजुरहरूले, हो यसैबाट हामीले बुझ्न सक्छौँ भनेपछि सुरुमा आफूमा परिवर्तन आउनु पर्यो, उसबाट नि बल्ल अरूमा परिवर्तन आउँछ। यो महिनावारी भनेको के हो? यो महिनावारी जस्तो एउटा प्राकृतिक कुरा मात्रै त हो कि नै, यो महिना महिनामा हुन्छ जान्छ, राम्रो यो नभए त फेरि थाहा छ नि त, यो त हुनैपर्ने कुरा हो। सो यो कुरा धेरै अब अगाडि ऊ नगर्ने होइन, यसलाई उसको अगाडि उसलाई नछुटाउने, खाना अलग्गै, पूजामा जान नदिने, यस्तो गर्ने, पढाइ पढ्न नदिने, अनि मेल मान्छेहरूसँग भेट्न नदिने, यो त गर्ने हुँदै हुँदैन, बुझ्नुभयो नि। सो यही हो, गर्नु हुँदैन, यो कुरा बुझ्नुपर्छ सबैले। यो जस्तो एउटा प्राकृतिक कुरा हो, महिनामा हुन्छ जान्छ, यही नै हो हाम्रो नाटकबाट खास देखाउन भन्ने कुरा हो। धन्यवाद।
धन्यवाद।
हजुरहरूलाई कस्तो लाग्यो?
असाध्यै राम्रो।
के चाहिँ असाध्यै राम्रो लाग्यो?
राम्रो मेसेज छोडेर जानुभयो, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। यो मान्छेहरूको सोच परिवर्तन गर्ने मेसेज दिनुभयो, एकदमै राम्रो लाग्यो।
अरू के छ? अरू बेस्ट के लाग्यो यो समूहको?
बेस्ट भन्नाले पनि ठिकै छ, राम्रो सन्देश दिनुभएको छ, सबैले आफ्नो ठाउँमा राम्रो राम्रो भूमिका निभाउनु भएको छ। र खासमा भन्नुपर्दा होइन म्याम, सुरुमा अब महिनावारी हुँदाखेरि उहाँले सुरुमा ठिक छ, उहाँले थाहा थिएन त महिनावारी हुँदा के युज गर्ने, कसरी युज गर्ने, त्यो पनि सिकाइदिनु पर्ने हो क्या आमाले।
हजुर,
उहाँले सिकाउनु भएन क्या के के युज गर्नुपर्छ भनेर, हो उहाँले सिकाउनु भएन के, हल्का त्यहाँ सुधार गरिदिए भए झन् राम्रो हुन्थ्यो क्या।
भइदिएको भए कस्तो राम्रो हुन्थ्यो भन्नुभएको हो। ओके, Best best best.
आमा शिक्षित हुन्न नि।
ओ हुनसक्छ त्यस्तो। हजुरहरूलाई के लाग्छ?
मलाई के थाहा नि?
कस्तो लाग्यो? के हजुर, के चाहिँ राम्रो लाग्यो?
राम्रै लाग्यो। अनि त्यो छाउ यस्तो प्रथा हटाउनु पर्छ हामीहरू अब
के चाहिँ गर्नुपर्छ त त्यसो भए?
सुधार यस्तो जागरण गर्नुपर्छ, यस्तो यस्तो छोरी मान्छेलाई यस्तो भएपछि जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ।
ठिक हो, ठिक हो। अरू केही छ हजुरलाई भन्न मन लागेको? छैन? हजुर, हजुरलाई के भन्नु मन छ?
सबैलाई नमस्कार, मेरो नाम आशिका थारू हो र यो नाटकबाट हामीलाई थाहा भयो कि छोरी जसको घर परिवारमा छोरी भएको छ भने त्यसले यस्तो नकारात्मक सोच राख्दैन भन्ने आशा छ।
कस्तो राम्रो कुरा है, यस्तो राम्रो कुरा भन्नलाई नै लजाउनै पर्दैन नि होइन? Okay, very good. अरू कसैले के भन्न चाहनुहुन्छ? एकजनाको मात्रै सुनौँ है अब। कस्तो लाग्यो, कतिको गाह्रो भयो, सजिलो भयो हजुरलाई?
सुरुमा त गाह्रै भयो हामीलाई, त्यसपछि पछि जानकारी पाएपछि सजिलो भयो।
हजुर, हो, के भन्न मन छ अरू?
हजुर। नाइ, सुरुमा जानकारी नपाएर एकदमै गाह्रो भयो, त्यो थाहा पनि थिएन त्यसको बारेमा, पछि थाहा पाएपछि राम्रो भयो।
छैन? थाहा भयो? हजुर, हस्, धन्यवाद।